सर्वप्रथम सबै साथीहरूलाई मेरो तर्फबाट नमस्कार। आज मैले राणा रेजिम, राणा कालबारे भिडियो लिएर आएको छु। यो तपाईको नेपालको इतिहासको आधुनिक काल अन्तर्गत पर्ने विषय हो साथीहरू। र प्रायःजसो एउटा न एउटा क्वेसन यो राणा कालबाट आएको हुन्छ, त्यही भएर मैले आज यो राणा रेजिम यानि कि राणा काल सम्बन्धी भिडियो लिएर आएको छु। र राणा कालको कुरा गर्दाखेरि नेपालमा राणा कालको स्टार्टिङ सुरुवात भनेको 1846 to 1951 AD, यानि कि विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सालसम्म जम्मा 104 वर्षसम्म राणा शासन चलेको थियो साथीहरू। र राणा शासनहरू कुँवर फ्यामिलीका थिए, कुँवर परिवारका थिए। र मैले यहाँनिर एउटा ट्री पनि बनाएको छु, यसले तपाईहरूलाई राणाहरूको ब्याकग्राउन्डको बारेमा बुझ्नलाई सजिलो गर्नेछ। र कुँवर फ्यामिलीको ट्रीको कुरा गर्दाखेरि सबैभन्दा अग्रपन्थीमा मैले रामकृष्ण कुँवरलाई लिएको छु। रामकृष्ण भनेको रञ्जित कुँवरको बुवा र रञ्जित कुँवर भनेको जङ्गबहादुर राणाको बाजे, जङ्गबहादुर राणाको बाजे भनेको रञ्जित कुँवर हो साथीहरू। कहिलेकाहीँ सोध्न पनि सक्छ जङ्गबहादुर राणाको बाजेको नाम के हो भन्दाखेरि यहाँनिर मैले टिक गरेको छु, रञ्जित कुँवर भनेको जङ्गबहादुर राणाको बाजे हो। रञ्जित कुँवरको जम्मा तीनवटा छोराहरू थिए साथीहरू, बाल नरसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर। फेरि भने मैले बाल नरसिंह कुँवर, बलराम कुँवर, रञ्जित कुँवर। यो बाल नरसिंह कुँवर भनेको जङ्गबहादुर राणाको बुवा थियो साथीहरू। र जङ्गबहादुरको वास्तविक नाम मैले यहाँनिर लेखेको छु वीर नरसिंह कुँवर, टिक गरेँ मैले वीर नरसिंह कुँवर। बाल नरसिंह कुँवरको जम्मा 9 जना सन्तानहरू थिए, सरी छोराहरू थिए। त्यो 9 जना छोराहरू भनेको भक्तवीर कुँवर, वीर नरसिंह कुँवर, अनि बम बहादुर कुँवर, अनि बद्री नरसिंह कुँवर, जय बहादुर कुँवर, कृष्ण बहादुर कुँवर, रणदीप सिंह कुँवर, जगत शमशेर कुँवर, धीर शमशेर कुँवर। यहाँनिर याद गर्नुहोला, यो 7 जना भनेको यो भक्तवीर कुँवर, वीर नरसिंह कुँवर, अनि बम बहादुर कुँवर, बद्री नरसिंह कुँवर, जय बहादुर कुँवर, कृष्ण बहादुर कुँवर र रणदीप कुँवर चाहिँ तपाईको यो जङ्ग खलकको मान्छे थियो भन्दाखेरि जगत र धीर शमशेर चाहिँ शमशेर खलकको व्यक्ति थियो। र यो शमशेर खलकबाट पछि 17 भाइ वीर शमशेर र वीर शमशेरका 16 जना गरेर 17 जना भाइ भनेर यो धीर शमशेरका छोराहरू भए। अनि त्यही भएर शमशेर खलकमा 17 भाइ छोरा थिए भनेर पनि भन्छ। अब यो जङ्गबहादुरको कुरा गर्दाखेरि जङ्गबहादुर राणा हुनुभन्दा पहिला नेपालको इतिहासमा जम्मा 6 जना प्रधानमन्त्रीहरू भइसकेका थिए। जम्मा 6 जना प्रधानमन्त्रीहरू भइसकेका थिए। र त्यो 6 जना प्रधानमन्त्रीको नाम याद गर्नको लागि मैले यहाँनिर एउटा ट्रिक लेखेको छु साथीहरू, भीरपुर माफ, भीरपुर माफ। यो भीरपुर माफ भनेको भी भनेको भीमसेन थापा, नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री भनेको। त्यसपछि र भनेको रङ्गनाथ पौडेल दोस्रो प्रधानमन्त्री, तेस्रो भनेको पुष्कर शाह भनेको नेपालको इतिहासको तेस्रो प्रधानमन्त्री, चौथो भनेको यो रङ्गनाथ पाण्डे, यो रबाट रङ्गनाथ पाण्डे चौथो, त्यसै गरी माबाट माथवर सिंह थापा पाँचौँ र फतेजङ शाह चाहिँ छैठौँ प्रधानमन्त्री हो। खास चाहिँ फतेजङ शाह चाहिँ चौतारिया थिए साथीहरू। तैपनि यो 1 2 3 4 5 6 जनालाई जङ्गबहादुरभन्दा अगाडिको प्रधानमन्त्री भन्छ। र जङ्गबहादुरको कुरा गर्दाखेरि नेपालको इतिहासमा सातौँ नम्बरको प्राइम मिनिस्टर प्रधानमन्त्री थियो साथीहरू। र राणाकालमा जम्मा 9 जना प्रधानमन्त्रीहरू भए। अनि 9 जना प्रधानमन्त्रीको नाम पनि सम्झिनको लागि मैले अगाडिको अक्षरबाट कसरी सजिलो हुन्छ भनेर यो सबै अक्षरलाई जोडेर एउटा ट्रिक बनाएको छु। यहाँ मैले लेखेको छु ज र विदेच, ज र विदेच भिजु पमो, ज र विदेच भिजु पमो। यो ट्रिकबाट तपाईहरूले राणाकालमा भएको 9वटा प्रधानमन्त्रीको नामहरू याद गर्न सक्नुहुन्छ। र त्यो 9 जना भनेको ज भनेको जङ्गबहादुर राणा हो, र भनेको रणदीप सिंह हो, यहाँनिर मैले रणदीप सिंह लेखेको छु। त्यसपछि दे भनेको देव शमशेर हो, च भनेको चन्द्र शमशेर हो, भी भनेको भीम शमशेर हो, जु भनेको जुद्ध शमशेर हो, प भनेको पद्म शमशेर हो भने अन्तिमको मु भनेको मोहन शमशेर हो। यसरी यी 9 जना प्रधानमन्त्रीहरू मिलेर नेपालमा 104 वर्षसम्म 1903 देखि विक्रम सम्वत 2007 सालसम्म निरकुश शासन चलाए साथीहरू। जबसम्म नेपालमा प्रजातन्त्र आएन तबसम्म यी 9 जना प्रधानमन्त्रीहरूले जहानिया राणा शासनकाल चलाएका थिए। र यो जहानिया राणा शासनको कुरा गर्दाखेरि यसको बीजारोपण गर्ने व्यक्तिको नाम चाहिँ जङ्गबहादुर राणा हो। अब जङ्गबहादुर राणाले के के गरे र जङ्गबहादुरको टपिकबारे कस्तो कस्तो क्वेसन आउँछ त्यो कुरा मैले यहाँनिर टिपेर ल्याएको छु। यसलाई म अब रब गर्दैछु साथीहरू। अनि जङ्गबहादुरको बारेमा हामीले पढ्ने हो। प्रायःजसो यो राणा रेजिमबाट एउटा क्वेसन आएकै हुन्छ साथीहरू, र परीक्षाको दृष्टिकोणले यो एकदम इम्पोर्टेन्ट पनि छ। त्यही भएर मैले यति डिटेलका साथ यसलाई आज पार्ट 1 ल्याएको छु भने अब अर्को भिडियोमा पार्ट 2 लिएर आउनेछु। अब फर्स्टमा जहानिया राणा शासनको सुरुवात गर्ने व्यक्ति भनेको जङ्गबहादुर राणा हो साथीहरू। जङ्गबहादुर राणा हो। यो जङ्गबहादुर राणाको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर हो साथीहरू। वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर भनेको जङ्गबहादुर राणाको वास्तविक नाम हो। अनि जङ्गबहादुर राणा तपाईँले यो जङ्गबहादुर राणालाई युगले मागेको नेता पनि भन्छ, नेता पनि भनिन्छ। कसलाई भनिन्छ भन्दाखेरि जङ्गबहादुर राणालाई भन्छ। अब जङ्गबहादुरको कुरा गर्दाखेरि यसको जन्म तपाईँको विक्रम सम्वत 1874 गोर्खा जिल्लाको बोर्लाङ भन्ने ठाउँमा भएको हो। बोर्लाङ भन्ने ठाउँमा जङ्गबहादुर राणाको जन्म भएको हो भने बुवाको नाम चाहिँ बाल नरसिंह कुँवर हो साथीहरू। अघि नै ट्रीमा देखाएको थिएँ मैले, बाल नरसिंह कुँवर हो। बाल नरसिंह कुँवर बुवाको नाम हो भने आमाको नाम रक्षा ठकुरी हो साथीहरू। रक्षा ठकुरी जङ्गबहादुरको आमाको नाम हो। जङ्गबहादुर राणा सबैभन्दा कम उमेर 28 वर्षको हुँदा, 28 वर्षको हुँदा पीएम प्राइम मिनिस्टर भएका थिए साथीहरू। 28 वर्षको हुँदाखेरि प्राइम मिनिस्टर भएका थिए। त्यसपछि सबैभन्दा पहिला राणा उपाधि धारण गरेको, राणा उपाधि पाएका प्रधानमन्त्री थिए नेपालको इतिहासमा। त्यस्तै जङ्गबहादुर नाम राख्ने, जङ्गबहादुर नाम राख्ने, जङ्गबहादुरको नाम जङ्गबहादुर राख्ने व्यक्ति चाहिँ माथवर सिंह थापा थिए। माथवर सिंह थापा थिए। माथवर सिंह थापा भनेको जङ्गबहादुरको मामा थियो साथीहरू, र उनको मामा माथवर सिंह थापाले जङ्गबहादुरको नाम यानि कि वीर नरसिंह कुँवरको नाम जङ्गबहादुर राखेको थियो। त्यसपछि जङ्गबहादुरले मुलुकी ऐन विक्रम सम्वत 1910 मा प्रकाशन गरे। अब यो मुलुकी ऐनको कुरा गर्दाखेरि मुलुकी ऐनमा त्यो टाइममा चाहिँ के कुरा लेखेको थियो भन्दाखेरि यदि कुनै विधवा मान्छे छ र विधवा मान्छेको पेटमा बच्चा छ भने त्यो विधवा मान्छे सती प्रथा जानु पर्दैन। त्यो कुरा लागू गर्ने पनि जङ्गबहादुर राणा नै थियो, किनभने यो मुलुकी ऐनमा लेखेको थियो र यो मुलुकी ऐन भनेको त्यो टाइममा सबै जनताको लागि समान थिए साथीहरू। त्यस्तै यदि कोही विधवा मान्छे छ र सरी कोही केटी मान्छे छ र त्यो केटी मान्छेको बिहे भएको छैन, 35 वर्षसम्म बिहे भएको छैन भने त्यो केटी मान्छेले छोरा सरह अंश पाउँथ्यो। अनि त्यो अंश पाउने कुरा पनि यो मुलुकी ऐनमै लेखेको थियो। भनेपछि 35 वर्षसम्मको अविवाहित केटीले अंश पाउने व्यवस्था पनि जङ्गबहादुर राणाले गरेको थियो साथीहरू। अन्य जानकारी पनि छ, यसलाई म एकचोटि रब गरेँ। यो सबै जानकारीहरू टिपोट गरेर तपाईहरूले पढ्नुहोला। प्राय जसो यिनीहरूबाट नै क्वेसनहरू आउने गर्छ। त्यस्तै यो जङ्गबहादुर राणाले अब मुलुकी बन्दोबस्ती अड्डाको स्थापना गरे। मुलुकी बन्दोबस्त अड्डाको स्थापना गरे। यो अड्डाको के काम थियो भन्दाखेरि नेपालको प्रशासन सञ्चालन र संरक्षण गर्ने काम गर्थ्यो यो मुलुकी बन्दोबस्त अड्डाले। त्यसपछि यसले कौशल अड्डाको पनि स्थापना गरे। कौशल अड्डा जङ्गबहादुर राणाले नै हैन कौशल अड्डाको स्थापना गरे साथीहरू। कहिले गरे भने विक्रम सम्वत 1909 मा कौशल अड्डा विक्रम मा स्थापना गर्ने प्राइम मिनिस्टर थिए जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले धर्म कचहरी स्थापना गरे। धर्म कचहरी स्थापना गर्ने पीएम पनि थिए जङ्गबहादुर राणा। यो धर्म कचहरीको त्यो टाइममा चाहिँ के काम हुन्थ्यो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी मुद्दाहरू हेर्ने काम चाहिँ यो धर्म कचहरी अड्डाले गर्ने गर्थ्यो। त्यसपछि आयुर्वेदिक औषधिको प्रयोगमा जोड दिने, आयुर्वेदिक औषधिको प्रयोगमा जोड दिने पीएम थिए जङ्गबहादुर राणा। त्यसपछि तपाईको गिद्धे प्रेसको स्थापना, गिद्धे प्रेसको स्थापना विक्रम सम्वत यो 1908 मा गर्ने प्राइम मिनिस्टर थिए जङ्गबहादुर राणा थिए। त्यसपछि 1910 मा विक्रम सम्वत 1910 अनि 1910 महिनाको असोज 27 गते, असोज 27 गते दरबार हाई स्कुलको स्थापना गर्ने प्राइम मिनिस्टर थिए जङ्गबहादुर राणा। र यो दरबार हाई स्कुलको कुरा गर्दाखेरि यसको पहिलो प्रिन्सिपल थियो, पहिलो प्रिन्सिपाल थियो मिस्टर क्यानिन। यो विदेशी थियो साथीहरू। मिस्टर क्यानिन भन्ने मान्छे दरबार हाई स्कुलको पहिलो प्रिन्सिपल थियो। र जङ्गबहादुरले के पनि भन्थे भन्दाखेरि अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति पनि जङ्गबहादुर राणा नै हुन्। भनेपछि यहाँनिर लेख्नु होला, अरूका कुरा छोड आफ्ना छोरा छोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्राइम मिनिस्टर थिए जङ्गबहादुर राणा। त्यसपछि एग्नेन्ट प्रथा लागू गर्ने प्राइम मिनिस्टर पनि थिए जङ्गबहादुर राणा थिए। त्यसपछि केटाकेटीलाई खोपाउने चलन, केटाकेटीलाई खोपाउने चलन चलाउने प्राइम मिनिस्टर पनि थिए जङ्गबहादुर राणा। थापाथली सन्धि हुँदाखेरिको प्राइम मिनिस्टर पनि थिए जङ्गबहादुर राणा।
अनि जङ्गबहादुरले गरेका निर्माणहरू पनि छ साथीहरू। जङ्गबहादुरले गरेका निर्माण, जङ्गबहादुर राणाले आफ्नो जीवनमा निर्माणहरू पनि गरेका छन्। उनले मृगस्थलीको विश्वरूपा मन्दिर, विश्वरूपा मन्दिर बनाए। यो मृगस्थलीको विश्वरूपाको मन्दिर भनेको हामीहरू पशुपतिनाथको दर्शन गर्न जाँदाखेरि त्यसको पछाडिपट्टि एउटा मृगस्थली भन्ने ठाउँ छ साथीहरू। तर मृगस्थलीको छेउमा एउटा विश्वरूपाको मन्दिर छ। त्यो मन्दिर बनाउने भनेको जङ्गबहादुर राणा हो। त्यस्तै जङ्गबहादुरले त्रिपुरेश्वरको सत्यनारायणको मन्दिर, सत्यनारायणको मन्दिर पनि बनाएका हुन् साथीहरू। त्यस्तै जङ्गबहादुरले बागमती छेउको महादेवको मन्दिर पनि बनाएका हुन्। अब यो जङ्गबहादुरले गरेका मुख्य मुख्य कामहरू भयो साथीहरू। त्यसपछि जङ्गबहादुर कसरी सत्तामा आए त्यो कुरामा चाहिँ दुईटा पर्वको ठुलो योगदान रहेको छ। एउटा छ कोत पर्व र अर्को छ भण्डारखाल पर्व। त्यो कोत पर्व र भण्डारखाल पर्व गरेर यो कोत पर्व जङ्गबहादुरले रचेका थिए भने भण्डारखाल पर्व राजेन्द्र लक्ष्मीले, र त्यो दुईटा पर्वबाट जङ्गबहादुर शक्तिमान भएका थिए। अब त्यो दुईटा पर्वको बारेमा पनि थोरै जानकारी गरौँ साथीहरू। कोत पर्व, अब कोत पर्वको कुरा गर्दाखेरि कोत पर्व विक्रम सम्वत 1903 अनि असोज 2 गते शनिबारको दिन, शनिबारको दिन घटेको घटना कोत पर्व हो साथीहरू। किन गरेको यो कोत पर्व भन्दाखेरि गगन सिंहको हत्यारा पत्ता लगाउन, गगन सिंहको हत्यारा पत्ता लगाउनको लागि कोत पर्वको आयोजना गरेको थियो। यो कोत पर्व भनेको अहिलेको हनुमान ढोका छ, त्यहाँनिरको बसन्तपुरमा रहेको छ साथीहरू। त्यहाँनिर कोत भन्ने ठाउँमा सबैजनालाई भेला गरेर आयोजना गरेको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा भएको घटनालाई नै कोत पर्व भन्छ। भनेपछि हालको बसन्तपुरमा, हालको बसन्तपुरमा। अनि अब गगन सिंहको कुरा गरेपछि गगन सिंहको हत्या गर्ने, गगन सिंहको हत्या गर्ने मान्छेको नाम लाल झा थियो साथीहरू। लाल झा भन्ने व्यक्ति। इतिहासविदहरूले यस्तो पनि भन्छ, जङ्गबहादुरले लाल झालाई यो गगन सिंहलाई मार्न भनेर भनेका थिए भनेर, तर के कसो हो सबै चाहिँ लिखित रूपमा आइसकेको छैन। त्यसपछि कोत पर्वमा मारिने पहिलो व्यक्ति थिए अभिमान सिंह बस्नेत। अभिमान सिंह बस्नेत तपाईको लोक यो कोत पर्वमा मारिने पहिलो व्यक्ति थिए। र यसमा जम्मा मारिनेको सङ्ख्याको कुरा गर्दाखेरि 40 भन्दा बढी, 40 जना भन्दा बढी मान्छेहरू त्यहाँ मारिएका थिए। अनि यो कोत पर्वलाई भारतको एउटा काण्ड छ भारतको जलियावाला काण्डसँग, जलियावाला काण्डसँग पनि तुलना गरिन्छ। जवाहरलाल नेहरूले रचेको जुन काण्ड थियो उता थियो भारतमा, त्यसलाई जलियावाला काण्ड भन्छ। त्यसपछि अर्को पर्व पनि छ साथीहरू हामीसँग, र त्यो पर्व भनेको हाम्रो भण्डारखाल पर्व हो। भण्डारखाल पर्व भनेको जङ्गबहादुरलाई मार्नको लागि रचिएको पर्व हो, त्यसलाई चाहिँ भण्डारखाल पर्व भन्छ। अब भण्डारखाल पर्वको बारेमा पनि थोरै जानौँ। भण्डारखाल पर्व। अब यो भण्डारखाल पर्व चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 मा घटेको घटना हो साथीहरू। यो कहाँ भन्दाखेरि भण्डारखाल बगैँचामा। यो ठाउँ कहाँ छ भन्दाखेरि हालको जय बागेश्वरी काठमाडौँमा छ साथीहरू। चाबेलको छेउमा छ जय बागेश्वरी भन्ने ठाउँ छ। यसमा मारिनेको संख्या 23 जना थियो साथीहरू। 23 जना यसमा मारिनेको संख्या थियो भने पहिलो मारिने व्यक्ति चाहिँ वीरध्वज, पहिलो मारिने व्यक्ति चाहिँ वीरध्वज बस्नेत थियो। वीरध्वज बस्नेत मान्छे भण्डारखाल पर्वमा पहिले मारिने व्यक्ति थियो। त्यसपछि यो पर्वको योजनाकार, योजना बनाउने व्यक्ति को थियो भन्दाखेरि यसको हुन्छ बजीर सिंह। बजीर सिंह भन्ने व्यक्तिले यो योजना बनाएको थियो साथीहरू। र यो भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति तपाईको पण्डित विजयराज थिए। पण्डित विजयराज थिए। पण्डित विजयराजले भण्डारखाल पर्वको बारेमा जङ्गबहादुर राणाले भनेपछि जङ्गबहादुर राणाले आफ्ना सैनिकहरू र भाइ भारद्वाजहरूलाई लिएर त्यो आफ्ना विपक्षका मान्छेहरूलाई त्यहाँ काटेका थिए, मारेका थिए भनेको मतलब। अनि यसरी त्यहाँ धेरै बस्नेतहरू मरेको कारणले यो पर्वलाई बस्नेत पर्व पनि भनिन्छ साथीहरू। र यो कोत पर्व र बस्ने यो भण्डारखाल पर्व दुईटा पर्वबाट जङ्गबहादुर राणा नेपालको इतिहासमा सर्वशक्तिमान भए र सत्तामा आए र जहानिया राणा शासनकालको सुरुवात गरे। हस् त आजलाई यति नै साथीहरू। यस्तै अन्य अन्य जानकारीहरू अर्को भिडियोमा आउनेछ। आज मैले जङ्गबहादुरको बारेमा जानकारी दिएँ, अर्को भिडियोमा चाहिँ अरू राणा प्रधानमन्त्रीको बारेमा जानकारी दिनेछु। धन्यवाद, नमस्ते। अर्को भिडियोमा भेटघाट हुनेछ।